भिडियो बनाउने वातावरणै छैन, यस्तो छ।
हेर्नु त बाटै छैन त। पुस 1 गते आजदेखि। ल साथीहरू, सबैजनालाई फेरि पनि सिउनको भ्लगमा स्वागत छ अनि गुड मर्निङ पनि भन्न चाहन्छु। म चाहिँ आज भ्लग बनाउँदिनँ भनेको थिएँ कि, हेर्नुहोस् न, पुस 1 गते आजदेखि, पुस 1 गते आजदेखि, ए आज त 2 गते पो त है। अनि हिजो 1 गते थियो, आज 2 गते होइन। अन्त हिजो अलिकति थिएन कि, अलिक यति साह्रो बेसी चाहिँ थिएन कि। अन्त आज त झन् यस्तो पो छ त, ल यस्तो पो छ त आज त। आजको यताको हेर्नु न के भन्छ, यताको यो कुइरोले के, अन्त बाटो नै देखेको छैन कि। म चाहिँ दुध लिन आएको है, अनि हाम्रो दुध लिन आएको डिब्बामा दुध लिएर आउने दाइ चाहिँ यतादेखि आउँछ। ल हेर्नु त बाटै छैन त, हेर्नु त बाटै छैन त, बाटो छैन भन्दा नि देखेकै छैन कि कुइरोले हो होइन, कुइरोले सबै छेकेर कि। अन्त यो बाटो उही कसरी आउँछ होला है। आज त मेरो छोरीहरू ट्युसन जाँदाखेरि पनि अँध्यारै भएर डराइरहेको थिएँ कि बाटै देखेको छैन भन्थ्यो। म त के बाटो देखेको छैन भन्छ भनेको त, म त बिस्तारामै थिएँ नि त त्यतिखेर त। उनीहरू चाहिँ 5 बजीमै उठ्छ नि त, उठेर जान्छ नि त। अनि म त बिस्तारामै थिएँ, के को बाटो देखेको छैन भनेको त कुहिरोले देखेको छैन भनेको रहेछ कि। अनि मेरो चाहिँ डन्डीफोर निस्केको रहेछ, नआउँदै बसेको रहेछ, त्यो सानोको देखिहाल्यो। आम्मामामामामा, ल यस्तो छ आजको चाहिँ नजारा। उही बारीहरू पनि के पनि देखेको छैन। ल को आउँदैछ उतातिर, तर हल्का छाया जस्तो रहेछ, भूत जस्तो आउँदैछ। उहाँ चाहिँ हाम्रो दिदी रहेछ क्या, यहाँ छिमेकी दिदी। उहाँले चाहिँ हामीले दुध लाने दाइसँग डेरीमा लानुको लागि गाईको दुध छोड्न आउनुहुन्छ क्या। अनि हामी चाहिँ भैँसीको दुध लगेर खान्छौँ, उहाँले चाहिँ गाईको दुध चाहिँ डेरीमा लानुलाई छोड्न आउनुहुन्छ क्या। त्यो हो साथीहरू। अनि आज यताको नजारा चाहिँ यस्तै छ। ल दिदी, आज त भयङ्करै चिसो छ होइन, हिजो भन्दा के आज बेसी छ कि होइन? हिजो यति साह्रो थिएन कि।
आजबाट सुरु भयो नि।
अँ आजबाट सुरु भएछ कि।
मौसम राम्रो खराब।
अँ के आज बिहान मेरो छोरीहरू ट्युसन जाने बेलामा बाटै छैन भन्थ्यो कि, ए बाटै देखेको छैन भन्थ्यो। के बाटो देखेको छैन भनेको, म त बिस्तारमै थिएँ कि, उनीहरू चाहिँ 5 बजीमै उठेर जान्छ। के बाटो देखेको छैन भनेको त यस्तो भएर देखेको छैन भनेको रहेछ के।
बाटै देखेको थिएन त बिहान त, अहिले बल्ल उज्यालो उज्यालो भएको छ।
अनि बल्ल उज्यालो उज्यालो भएको छ। अनि त्यही पनि अझै मजाले खाना पाकिसक्यो, यो अझैसम्म यस्तो उज्यालै भएको छैन। खाना मेरो खाना चाहिँ पाकिसक्यो के। अब खाना बच्चाहरूलाई टिफिन बनाउन बाँकी छ। अनि त्यसपछि ल हाम्रो दुधवाला दाइ पनि आउनुभयो, बिचरा कति गाह्रो भयो होला।
हात पनि छैन पाला बिचरा।
तिमी केही जातै हुन्न।
जननन्न ल्याएर।
ल जानुपर्ने हुन्छ। ल मेरो सागको तरकारी पनि पाकेर रेडी भइसकेको छ है खानाको लागि। साथीहरू, म यहाँ प्यान बसालेको छु है यहाँ उस गर्नको लागि। अनि म यहाँ अघि अन्डा फ्राई गरेको थिएँ, यहाँ सेतो सेतो लागेको छ। म चाहिँ यहाँबाट एउटा पिठो निकाल्नु पर्ने हुन्छ। सासु मम्मीले चाहिँ फापरको पिठोको रोटी खाने अरे कि, अनि त्यही भएर मैले यहाँ पिठोलाई राख्दैछु। अनि आटाको पनि रोटी छ छन त, तर उहाँले चाहिँ हिजै भन्नुभएको थियो नि त फापरको पिठो खाने भनेर। अब मैले यहाँ थोरै तताएको पानी है, चिसो छ कि लास्टै पानी, थोरै तताएको पानीले म राख्दैछु। मुछ्नुपर्ने हुन्छ।
आठो कति तातो रहेछ नि। मैले चाहिँ एकदमै तातो भएको भएर मैले चाहिँ ल साथीहरू धेरै तातो भएको भएर मैले यसलाई पन्डीले चलाउँदैछु है। तातो पानी लगाएको थिएँ, धेरै तातो भयो कि यसलाई मजाले यसरी फिट्छु र अनि राम्रो हुन्छ कि। अनि एउटा हातले मोबाइल समात्दै एउटा हातले फिट्दा चाहिँ लास्टै गाह्रो कि फेरि। अनि ल साथीहरू मेरो टावा चाहिँ मेरो प्यान चाहिँ एकदमै मजाले तातिसक्यो मलाई जहाँसम्म लाग्छ। अनि म राख्दैछु। अलिक छिटो होस् भनेर मैले यसरी ढाकिदिएको छु है। जुन पसिनाले गर्दा माथि पनि मजाले पाक्छ नि त। मैले चाहिँ यहाँ एकदमै डढ्छ भनेर सानो एकदमै लो फ्लेभरमा बनाएको छु ल। यसलाई म खोल्नु पर्ने हुन्छ। ल कस्तो राम्रो भएछ। अनि यो पसिनाले गर्दा कि अलिक छिटो हुन्छ कि रोटीहरू पाक्ने चाहिँ। अनि यहाँ हाम्रो कलर पनि चेन्ज भइसकेको छ है। अनि ल यसलाई अब म फर्काउनु पर्ने हुन्छ यसलाई। यस्तो राम्रो भयो। ल अब म यहाँ अघि बनाएर राखेको दाललाई पनि तताउन हाल्छु। अनि ल अब म यहाँ प्यान बसालिसकेको छु। अनि यसैमा मैले अन्डालाई पनि फ्राई गर्नेवाला छु है। यता चाहिँ मैले मम्मीको लागि खाना रेडी बनाउँदैछु, दाल पकाउँदैछु। दाल यहाँ साग राखिसकेको छु, भात थोरै राखिदिएको छु। अनि यहाँ चाहिँ आटाको रोटी हो भने यहाँ चाहिँ फापरको रोटी। ल हाम्रो अन्डा यसरी रेडी हुँदैछ यहाँ। ल साथीहरू खाना चाहिँ रेडी भइसकेको छ। यो चाहिँ सासु मम्मीको लागि हो। अनि म यो खाना चाहिँ उहाँलाई छोडेर आउनुपर्ने हुन्छ।
कुन राख्दैछु, थोरै भात राख्दैछु कि, थोरै भात अनि त्यो रोटीहरू अनि आटाको त्यो उस फापरको।
ल म यहाँ सासु मम्मीको लागि तातो पानी राखिदिँदैछु।
त्यहाँ हालिदिएर यहीँ राखिदियो है।
ल ल ल हुन्छ।
त्यो फिल्म लगाएको के के यहाँको के के किराकिरी म फिल्म लगाइदिएको एउटा।
किन केही लगाइदिने हो र? केही लगाइदिने हो र? त्यो उस होला के जङ्गलको।
ल साथीहरू म नि खाना खान्छु है। यहाँ चाहिँ मेरो साग छ, अनि यहाँ चाहिँ मेरो दाल, अनि यहाँ चाहिँ मेरो रोटी छ। अनि म चाहिँ खानुपर्ने हुन्छ अब। अनि सानो तिमी उता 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 गएर बजाउ न। मेरो छोरी चाहिँ यहाँ साइडमा बसेर मोबाइल चलाइरहेको छ के कता कपिराइट लाग्ने भनेको एकदमै डर लागिरहेको मलाई होइन। उसलाई उतातिर जाउँ न भनेको मानेन। भिडियो बनाउने वातावरणै छैन, यस्तै छ। आज सन्चो नभएर उसले स्कुल नपठाएको, अनि यस्तै गर्छ कि उसले घर बस्यो भने। म आजको भ्लग यतिमै इन्डिङ गर्न चाहन्छु, किनभने मसँग सानो छोरी पनि छ क्या, अनि टाइमै मिल्दैन, कति कुराहरू मिलाउन सक्दिनँ म। अनि ऊ मोबाइल खेलाएर बसिदिरहेछ, मोबाइल त्यही त हो, कपिराइट लाग्यो भने झ्याउ हुन्छ नि त, अनि मिहिनेत गरेर बनाएको हुन्छ बल्ल बल्ल। अनि ल हुन्छ सबैजनालाई बाई बाई, यतिमा म इन्डिङ गर्दैछु, अर्को भिडियोमा फेरि भेटौँ ल। सबैजनाले अनि हेर्नु भइसकेपछि यदि चिन्ने नै छ, यदि मलाई चिन्नुहुने कोही हुनुहुन्छ भने कमेन्ट गर्नु ल, कमेन्टमा बोल्नुहोस्, बोल्ने चाहिँ गर्नु के, भिडियो हेरेर सरसर नजानुहोस् कि ल। अनि लाइक कमेन्ट गरिदिनु, अनि जस्तो त्यस्तै प्रतिक्रिया दिनु, अनि कतै सुधार्नु पर्ने छ भने सुधार्न पनि सकौँ अगाडि दिनहरूमा होइन। ल हस् सबैजनालाई धन्यवाद, बाई बाई।